हामीहरूका लागि कागे गाउँका लागि एउटा उपलब्धि पनि हो। र यहाँ आज यस पवित्र दिनमा यहाँ भगवान कृष्णको इस्कोन टेम्पलको मन्दिर जुन बनिन्छ त्यसको आज शिलान्यासको कार्यक्रम यहाँ सम्पन्न भइसकिरहेछ। र इस्कोन टेम्पल लगभग भारतमा लगायत दुनियाँभरमा 1000 भन्दा बढी मन्दिरको निर्माण भइसकिरहेछ। र कागेले पनि इस्कोनको नक्सामा आफ्नो स्थान पाएको छ। र आध्यात्मिक मार्गमा र सँगसँगै मानव जातिको उत्थानको योगदानमा र भक्ति र सेवाको र संस्कार दिने करोडौँ जनसाधारणलाई संस्कार दिने जुन पवित्र काम इस्कोनले गर्दै आइरहेको छ, म इस्कोनका सम्पूर्ण महाराजीहरूलाई बधाई टक्राउन चाहन्छु। तपाईँहरूले यति टाढा आएर चाहिँ दुर्गम क्षेत्रमा कागेमा आएर तपाईँहरूले एउटा जुन पवित्र यहाँ भगवान कृष्णको मन्दिर बनाउने जुन तपाईँले योजना बनाउनु भयो, त्यसका लागि म यस क्षेत्रको सांसद हुनका नाताले म तपाईँहरूलाई फेरि पनि बधाई टक्राउन चाहन्छु। र इस्कोनले सेवाको मार्गमा र अन्नदानदेखि लिएर शिक्षा र सँगसँगै युवालाई राम्रो मार्गमा जुन हिँडाउने तपाईँहरूको प्रतिबद्धता छ त्यसलाई पनि म सलाम गर्न चाहन्छु। र आज यो पवित्र कार्यक्रममा यसरी गाउँ समाजका सम्पूर्ण वरिष्ठ जनता, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू आउनुभएको छ। यही नै गाउँको पवित्रता हो र यस्तै कार्यक्रमले गर्दाखेरि गाउँ समृद्ध बनिन्छ। र गाउँ समृद्ध बनिनु भनेको आफ्नो जातिलाई पनि संरक्षण दिनु हो। र गाउँ समृद्ध बनिनु भनेको गाउँमा बसोबास गर्ने युवा पिँढीले पनि राम्रो संस्कार पाउनु हो। परिवारमा हामीहरू 4 जना 6 जना हुने गर्छौँ, तर गाउँमा अलिकति 100, 150, 200 जना हुन्छौँ होला। तर गाउँ पनि मेरा लागि मेरो परिवारै हो, यो मेरो अलिकति ठुलो परिवार हो। त्यो भाव, त्यो भावना हामीहरूले राख्नुपर्छ। जसरी हामीहरूले परिवारका लागि आफ्नो नानी केटाकेटीका लागि मरिहत्तै गर्छौँ, त्यसरी नै अगर हामीहरू गाउँका लागि पनि यो मेरो ठुलो परिवार हो भनेर त्यसरी सोच्यौँ भने गाउँ समृद्ध बनिन्छ, सुरक्षित बनिन्छ र गाउँ राम्रो बनिन्छ। र गाउँ राम्रो, ठुलो परिवार राम्रो भयो भने यसै पनि हामीहरू सुरक्षित भइहाल्छौँ। र यसरी गाउँमा अब भगवानको घर बनिँदैछ र भगवानको घर बनिनु भनेको भगवान कृष्ण तपाईँकै कागे गाउँमा आउनुहुँदैछ। र यहाँ इस्कोनका हरे कृष्णदेखि लिएर कीर्तनदेखि विभिन्न कार्यक्रम, गीता पाठदेखि गीताको अध्ययनले गर्दाखेरि एउटा राम्रो वातावरणको सृजना पनि हुन्छ। र यसरी नै हामीहरूले गाउँका यस्ता पवित्र कामहरूमा, संस्कृतिको कार्यक्रमहरूमा, आध्यात्मको कार्यक्रमहरूमा, आफ्नो परम्पराको कार्यक्रममा, आफ्नो भाषाको कार्यक्रममा, आफ्नो खानपिन र आफ्नो जति पनि धरोहर छ यस प्रकारका कार्यक्रममा यसरी गाउँ समाज एकमुष्ट भएर हामीहरू लाग्यौँ भने गाउँलाई त राम्रो हुन्छ नै हुन्छ, सम्पूर्ण यो पहाडी भेगका लागि पनि एउटा यसले राम्रो सन्देश दिन्छ। र म फेरि पनि सम्पूर्ण यस गाउँका जनतालाई यस पवित्र मन्दिरको निर्माण जुन हुन गइरहेको छ त्यसका लागि म बधाई टक्राउन चाहन्छु, बधाई दिन चाहन्छु। तपाईँहरू यसरी नै मिलेर बस्नुहोस्। यहाँ राजनीतिमा पनि विभिन्न पार्टीका साथीहरू देख्नु हुँदैछ, राजनीति आफ्नो ठाउँमा छँदैछ। भए तापनि हामीहरूले गाउँ समाजमा राजनीति भनेको चुनावका बेलामा 2-3 महिना मात्रै हुन्छ, त्यो बाहेक पनि 4 साल 9 महिना जति गाउँ समाजका लागि काम गर्ने हामीहरूले मौका पाउँछौँ। हामीहरू सबै मिलेर गाउँ समाजलाई राम्रो बनाउने दिशामा काम गर्नुपर्छ। गाउँ समाज र आफ्नो क्षेत्र राम्रो भयो भने आफ्नो जाति पनि सुरक्षित हुन्छ, हामीहरूको सबै पनि सुरक्षित हुन्थ्यो। त्यही नै हामीहरूको आउँदो दिनमा पनि ठुलो उपलब्धि हुन्छ, किनभने गाउँमा सोझा साझा जनताहरू हुन्छन् है, धेरै सहुलियतहरू केन्द्रको होस् अथवा राज्यको होस् आइपुग्दैन। ती सबै स्किमहरू, ती सहुलियतहरू कसरी गाउँ समाजमा घर घरमा पुगोस्, यो हामीहरू सम्पूर्ण जनप्रतिनिधिको यो एउटा दायित्व जिम्मेदारी पनि हो। त्यसका लागि हामीहरू सबै मिलेर काम गर्नुपर्छ। म फेरि पनि अन्तमा सम्पूर्ण जनतालाई धेरै बधाई टक्राउन चाहन्छु र युवा पिँढी अहिले पनि म हेर्दा बढी सङ्ख्यामा छैनन्। यो युवा पिँढी हिजो आजको मन्दिरको धर्मको काम भन्नु, संस्कृति र संस्कारको काम भन्नु, परम्पराको भन्नु साह्रै हिँड्दैनन्। तर यो युवा पिँढी हाम्रो भोलिको भविष्य हो। भोलिको गोर्खा जाति भनेको आज हाम्रो युवा पिँढी हो र युवा पिँढीलाई पनि राम्रो मार्गमा हिँडाउन यस प्रकारका पवित्र कार्यक्रममा जोड्ने हामीले चेष्टा पनि गर्नुपर्छ। किनभने संस्कार र संस्कृतिसँग जुडेको युवा जुन हुन्छ त्यसको संस्कार र ज्ञान पनि राम्रै हुन्छ, बढी आत्मविश्वासी पनि हुन्छ। त्यही भएर युवा पिँढीलाई पनि यस प्रकारका कार्यक्रममा हामीले जोड्ने बल दिनुपर्छ, किनभने भोलिको भविष्य हो भन्दै मेरो छोटो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। सम्पूर्ण पोखरेल परिवारलाई फेरि पनि म धेरै धेरै बधाई दिन चाहन्छु र यो मन्दिर निर्माणका लागि मेरो आफ्नो तर्फबाट पनि म 5 लाख रुपियाँ सहायता दिने घोषणा पनि गर्दैछु। र सँगसँगै यहाँ स्कुल कमिटीका साथीहरू आउनुभएको थियो। हायर सेकेन्ड्री जुन कागेको स्कुल छ त्यहाँ लाइब्रेरी र अरू के के रिनोभेसनको कामको निम्ति उहाँले केही मलाई प्रार्थना चढाउनु भएको थियो र कागे हायर सेकेन्ड्री स्कुलका लागि पनि 5 लाख रुपियाँ त्यो लाइब्रेरी निर्माणका लागि दिने घोषणा पनि गर्दैछु। तपाईँहरू मिलेर बस्नुहोस्, म तपाईँका साथमा छु। हामीहरू सबै मिलेर यस ठाउँका लागि, यस गाउँका लागि जे पनि हुन सक्छ हामी अवश्य गर्नेछौँ। र अब त मन्दिर निर्माणको कार्य मात्रै यहाँ सुरु हुन गइरहेको छ। अब बिस्तारै बिस्तारै हेर्दै जानुहोस्, यहाँ भगवानको घर पनि बनिन्छ र भगवानको घर बनिनु भनेको चाहिँ यहाँ बाटो पनि फेरि राम्रो बनिन्छ। यहाँ अघि मैले सभासदज्यूलाई सोध्दै थिएँ पानी कस्तो छ भनेर, 70-80% काम भइसक्यो अरे। अब भगवानको घर बनिनु भनेको त्यहाँ पानी पनि आउँछ। भगवानको घर बनिनु भनेको बाटो पनि आउँछ, पानी पनि आउँछ, पर्यटन पनि आउँछ, टुरिस्ट पनि आउँछ, यहाँ होमस्टे पनि चल्छ र सँगसँगै केही मात्रामा दोकानहरू पनि खोलिन्छन्, अलिकति झिलिमिली हुन्छ र देश विदेशका श्रद्धालुहरू, भक्तगणहरू पनि यहाँ आउने गर्छन् र अलिकति आर्थिक स्थितिलाई एउटा मजबुती दिने काम पनि यस पवित्र मन्दिरले गर्नेछ र हामीहरूका लागि एउटा पवित्र क्षण हो। मैले अघि पनि भने इस्कोनका नक्सामा कागे गाउँ भनेर त्यहाँ लेखिनेछ र आज इस्कोनको धेरै योगदान छ। म त दिल्लीमा पनि जहाँ मेरो घर छ घरकै छेउमै इस्कोन टेम्पल छ पन्जाबी बागमा। हमारा जी मेरो त घरकै बगलमै है। र जहाँ पनि भगवानको वास हुन्छ त्यहाँ एउटा राम्रो एउटा सकारात्मक वातावरण बनिन्छ र यो मन्दिरले पनि यस गाउँलाई आउँदो दिनमा धेरै सुखद अनुभव दिन्छ भन्ने विश्वास राख्दै सम्पूर्णलाई फेरि पनि धेरै अभिनन्दन, धेरै धेरै बधाई दिन चाहन्छु। जय हिन्द, जय भारत, जय गोर्खा।